नमस्ते साथीहरू, म सङ्गीता सुवेदी, तपाईहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सर्वप्रथम त तपाईहरूले देखाउनु भएको माया र साथप्रति अति नै कृतज्ञ छु र सुझाव, प्रतिक्रिया, सल्लाहको निरन्तर अपेक्षा पनि गर्दछु। आज म केही साथीहरूको अनुरोधमा रहेको विषयमाथि यो भिडियो बनाउने कोसिसमा छु र त्यो विषय हो संघ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्ध। यसलाई बुझ्न हामीले संविधानलाई बुझ्नुपर्ने हुन्छ, संविधानलाई डिटेल रूपमा पढ्नुपर्ने हुन्छ। संघ, प्रदेश र स्थानीय तहको अन्तरसम्बन्ध ठ्याक्कै यस्तो भनेर हामीले लोकसेवामा जुन तरिकाले उत्तर लेख्छौँ त्यो हिसाबले चाहिँ कुनै पनि धारा र भागमा उल्लेख गरिएको छैन। प्रसङ्ग अनुसार संघ प्रदेशको अन्तरसम्बन्ध यस्तो हुने भन्ने कुरा उल्लेख गरिएको छ, तर लोकसेवामा त हामी उत्तर पोइन्ट वाइज लेख्छौँ। त्यसैले तपाईहरूको सिकाइ सजिलो होस् भनेर मैले अन्तरसम्बन्धका विभिन्न आयामहरूलाई पोइन्ट वाइज उल्लेख गरेर तपाईहरूलाई केही उपयोगी बन्ने प्रयत्न गरेकी छु। एउटा कुरा जोड्छु साथीहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला। परीक्षा तयारीको निर्विकल्प उपाय भनेको रिड, राइट एन्ड रिपिट हो। हामीले रिपिट पढेर गर्न सक्छौँ, लेखेर गर्न सक्छौँ र सुनेर पनि गर्न सक्छौँ है साथीहरू। शिक्षाविदहरू भन्नुहुन्छ listen again and again, listen again and again and make your revision perfect. त्यसैले सुनिरहनु सुनिरहनु भनेको पनि रिभिजन गर्नु एउटा उत्तम उपाय हो। हामी जतिखेर पनि जहाँ पनि किताब समातेर त बस्न सक्दैनौँ, जतिखेर पनि लेखिहाल्न पनि सक्दैनौँ। पढेको हुन्छौँ कुनै कुरा, लेखेको हुन्छौँ, त्यसलाई फेरि रिकल गर्नु पर्यो। केही रिभाइज गर्नु मन लाग्यो भने मेरो भिडियोलाई अन गर्नुहोला, सुन्नुहोला, केही मन पर्यो भने पज गरेर पोइन्ट्सहरू टिप्नुहोला र केही सल्लाह र सुझाव दिन मन लाग्यो भने पनि नहिचकिचाइकन लेख्नुहोला है त। अब हामी विषयवस्तुतर्फ लागौँ। संघ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्ध। सुरुमा हामी बुझ्न खोजौँ केले निर्धारण गर्छ त अन्तरसम्बन्धलाई। कुनै पनि राष्ट्रले कस्तो किसिमको सङ्घीयताको स्वरूप अवलम्बन गरेको छ त्यसले नै अन्तरसम्बन्धलाई निर्धारण गर्ने हो। र नेपालले अपनाएको सङ्घीयता भनेको सहकारितामूलक सङ्घीयता हो। सङ्घीयताका विभिन्न प्रकारहरू हुन्छन्। आज म त्यो प्रकारहरूको बारेमा चर्चा गर्दिनँ किनकि विषयान्तर हुन सक्छ, त्यो भयो भने भिडियो ज्यादा लामो हुन्छ अनि जुन टपिकमा डिस्कस गर्न खोजिएको त्यो गौण बन्न सक्छ। त्यसैले यति मात्रै भन्छु कि नेपालले अवलम्बन गरेको सङ्घीयता सहकारितामूलक सङ्घीयता हो। हुन त प्रत्येक राष्ट्रको सङ्घीयताको आफ्नै विशेषता छ। विश्वका कुनै पनि मुलुकको सङ्घीयता एक राष्ट्रसँग हुबहु अर्को राष्ट्रसँग मिल्दैन। जस्तै अमेरिकामा प्रत्येक राज्यको आफ्नै संविधान छ, आफ्नै न्यायालयहरू छन् र स्टेट्समा पनि अवशिष्ट अधिकार छ। स्विजरल्यान्डका प्रान्तहरू जसलाई क्यान्टोन भनिन्छ तिनीहरू सङ्घभन्दा शक्तिशाली छन्, तिनीहरूको आफ्नै भाषा छ। तर हाम्रो सङ्घीयताको कुरा गर्ने हो भने हाम्रो सङ्घीयता सहकारितामूलक सङ्घीयता हो र अवशिष्ट अधिकार सङ्घमा छ। प्रत्येक तह स्वायत्त भए पनि संघ तुलनात्मक रूपमा बलियो छ। हाम्रो न्यायालय एकीकृत ढाँचाको छ र भन्नुपर्दा हाम्रो सङ्घीयता केन्द्रमुखी सङ्घीयता नै हो। अब हेरौँ के भन्छ त संविधानले। नेपालको राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्नेछन्। ती तिनै तहहरू स्वायत्त नै छन्। परस्परमा आधारित सङ्घीयता धारा 50 को उपधारा 1 ले भन्छ। हाम्रो सङ्घीयताको स्वरूप अझै प्रष्ट रूपमा भन्ने धारा हो धारा 232 को उपधारा 1। तिनै तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुनेछ भनेर भनेको छ। फाइनल्ली हामीले बुझ्नुपर्ने कुरा सहकारिता, सहअस्तित्व र समन्वय तिनै तहलाई एकल अधिकार र साझा अधिकार गरी दुई तरिकाको अधिकार दिएको छ र तिनै अधिकारहरूले सृजना गरेको छ अन्तरसम्बन्धलाई।
यो अन्तरसम्बन्धलाई जस्तै हामीले धेरै उत्तरहरू लेख्दाखेरि अन्तरसम्बन्ध होस् चाहे आयामहरू के के हुन् भनेर सोध्यो भने, त्यसका क्षेत्रहरू के के हुन् भनेर सोध्यो भने कानुनी, राजनीतिक, आर्थिक, प्रशासनिक भन्ने गर्छौँ नि। हो, मैले पनि त्यही हिसाबले नै गर्दाखेरि तपाईँहरूलाई सजिलो होला भन्ने हिसाबले यसरी विभिन्न आयाममा अन्तरसम्बन्धहरूलाई प्रस्तुत गर्ने प्रयत्न गर्दैछु। र कानुनी अन्तरसम्बन्धमा सङ्घले मुलुकभर वा आवश्यकता अनुसार कुनै क्षेत्रमा मात्र लागू हुने गरी कानुन बनाउन सक्ने। त्यस्तै गरी प्रदेशले पनि प्रदेश वा आवश्यकता अनुसार कुनै क्षेत्रमा लागू हुने गरी कानुन बनाउन सक्ने। स्थानीय तहले बनाएको कानुन संघ र प्रदेशले बनाएको कानुनसँग बाझिन नहुने, त्यस्तै प्रदेशले बनाएको कानुन सङ्घसँग बाझिन नहुने। यस प्रकारबाट अन्य पनि अन्तरसम्बन्धहरू छन्, तर मैले तपाईँहरूलाई चारवटा मात्रै उल्लेख गरेकी छु। राजनीतिक अन्तरसम्बन्ध। राजनीतिक अन्तरसम्बन्धमा संघ, प्रदेश तथा स्थानीय तहले संविधानको अनुसूचीमा उल्लेख भए बमोजिम एकल तथा साझा अधिकार प्रयोग गर्न सक्ने। नेपाल सरकारले संविधान र सङ्घीय कानुन बमोजिम प्रदेश र स्थानीय तहलाई आवश्यक निर्देशन दिन सक्ने। संघ, प्रदेश तथा प्रदेश प्रदेश बीचको विवाद समाधान गर्न प्रधानमन्त्री तथा सङ्घीय मन्त्रीहरू र मुख्यमन्त्रीहरू समावेश भएको अन्तर्प्रदेश परिषदको व्यवस्था भएको छ। त्यस्तै राष्ट्रिय सभाको निर्वाचक मण्डलमा स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सदस्यहरू रहने व्यवस्था छ। अब हामी लागौँ आर्थिक अन्तरसम्बन्धतिर। संघ, प्रदेश तथा स्थानीय तहले आफ्नो अधिकारको क्षेत्रमा कर लगाउन र राज्य राजस्व उठाउन पाउने। नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ, प्रदेश र स्थानीय तहबीच न्यायोचित वितरणको व्यवस्था मिलाइने अथवा मिलाउनु पर्ने। सङ्घले प्रदेशलाई तथा संघ र प्रदेशले स्थानीय तहलाई विभिन्न किसिमका अनुदान उपलब्ध गराउने। संघ, प्रदेश र स्थानीय तहले आफ्नो तहको बजेट बनाउने र प्रदेश र स्थानीय तहले पेश गर्ने जुन बजेट पेश गर्ने समय हुन्छ त्यो भने सङ्घीय कानुन बमोजिम नै हुने। अब हामी लागौँ प्रशासनिक अन्तरसम्बन्धतर्फ। अब हामीहरू लागौँ प्रशासनिक अन्तरसम्बन्धतर्फ। सरकारी सेवामा रहेका कर्मचारी संघ, प्रदेश र स्थानीय तहमा समायोजन गरिएका छन्। प्रदेशमा प्रदेश सचिव र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट आउने व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई सङ्घीय स्रोतबाट तलब भत्ताको सुनिश्चितता गरिएको छ। यो पोइन्टलाई, यो जुन तलब भत्ताको सुनिश्चितता भनेर भनिएको छ सङ्घीय स्रोतबाट, यो पोइन्टलाई हामीले आर्थिक अन्तरसम्बन्ध अन्तर्गत पनि राख्न सक्छौँ। मैले भने यहाँ कर्मचारीहरूलाई दिने भनेर भनिएको भएर चाहिँ यसलाई प्रशासनिक अन्तरसम्बन्ध भनेर मेन्सन गरेको छु। प्रशासनिक अन्तरसम्बन्धमा लेख्दा पनि फरक पर्दैन। प्रदेशभित्रका स्थानीय तहमा कर्मचारीको सरुवा सम्बन्धी काम चाहिँ सम्बन्धित प्रदेशले गर्ने। र मैले एकदम छोटोमा तपाईँहरूलाई केही पोइन्टहरू संघ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्धसँग सम्बन्धित प्रस्तुत गरेँ र अन्त्यमा तिनै तहबीच साझेदारी, नागरिक र शासकमा समझदारी र इमान्दारी हुन सकेमा नेपालको सङ्घीयताले आशातीत सफलता प्राप्त गर्न सक्नेछ अथवा प्राप्त गर्नेछ। त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? धन्यवाद तपाईँहरूको अमूल्य समय दिएर यो भिडियो सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला, सेयर र सब्सक्राइब पनि गर्न। Gmail in support, best wishes for your preparation. Once again, thank you, love you all, catch you in my next video.